आज घाम भेटाउनु सफल भए। निस्किँदै थियो तलबाट दौडिँदा दौडिँदा, कस्तो राम्रो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सास फुलेर दौडेको नि त। आहा, अब अलि माथि जान्छु, पुरै निस्किन्छ होला। ओ my God, कस्तरी निस्केको। कति दिनदेखि यही मलाई एकदम त्यो थियो कि निकाल्नु भनेर। कस्तो सुन्दर यो उकालो उकालो बाबु आउनु अचेल अलिक त्यो हुन्छ नि त, बच्चा उठ्दैन छिटो, अनि त्यो भएर अब चाहिँ एक्लै भनेर एक दिन गएन भने त कस्तो हुन्छ नि त। अब बानी परेछ, अल्छी लाई लाई भए पनि दौडिन्छु। सासै यस्तो फुल्छ कि बाबुसँग भए त उता उता घुम्ने थियो, अझै माथि निस्किसक्यो। यतिको भइसक्यो घाम। अघि तल थियो नि त, निस्किँदै झुल्किँदै गरेको। खुसी लाग्यो मलाई, मेरो इच्छा पुरा भयो। यहाँ आएँ पिपल भेट्ने र त कोही छैन रहेछ, तर म पनि बस्दिनँ, मलाई पनि हतारै छ, जान्छु। बच्चाहरू कराते देखि आइसक्यो। म चाहिँ आइसकेँ। यतापट्टिको अवस्था कस्तो छ हेर्छु है त, धेरै भयो नि गएको छैन म। अब जान्छु, पानी खान्छु। यहाँतिर चाहिँ लसुन यत्रो यत्रो भइसकेको छ पछिवाला। उकालोमा के साह्रो सास बढ्ने हो आमामा, त्यो घामको खिच्ने बेलामा सास सास बोल्नै नसक्यो क्या। फेरि घाम खिच्नु मन यस्तो लागेको थियो अस्तिबाट त्यसरी। ल अलिकति के म यतिखेर चाहिँ जाडो जाडोमा चाहिँ पानी नपरेर त्यो धुलै धुलो हुने क्या। ल गएर आइपुग्यो, अल्छी लाग्दै भयो भने चामलको बोराभित्र राख्नु पर्यो। ल हिँड नि त, पाएन जुत्ता, जुत्ता पाएन भन्ने। यतिखेर त ओहो माथिबाट आएर होला दौडेर कस्तो गर्मी भयो के। के लागेछ फेरि यसमा, मेरो हातमा कालो लागेछ। कहाँ राखेँ त? भित्रै छ क्या। मिठो मिठो हावा के, यस्तै चिसो हुन्थ्यो होला, अहिले त मलाई गर्मी भयो, पसिना पसिना निस्किएछ जस्तो गरेर। पानी परे पो है यो पातहरू सफा हुन्छ। अहिले त यस्तो के, यो बिचरा फुल पनि बुढो भएछ यस्तो। यो चाहिँ प्लास्टिक जस्तै के, तर छुट्दा त कस्तो नरम छ कि, यसै चाहिँ कस्तो त्यो साह्रो होला जस्तो। पाएन के हो यसलाई जुत्ता? पाएन नानी जुत्ता? कता फालेर राखेको ब्याग पनि। जुत्ता निस्किन रहेछ बाहिर, अब भित्र जानु पर्यो। ल ल बाई। हावा हावा सास के रेलको जस्तो धुवा छोड्दै गयो। ल अब आमालाई चाहिँ सिमी दिनुभएछ मर्निङ वाक जाँदाखेरिमा। छिमेकी भन्ने क्या टाढोकै हो, तर पनि चिनेको हो नि होइन, चिनेको। भर्खर आइपुग्नु भयो, आइपुगेर यो कविताले खनाउँदै रहेछ, मलाई पख न म देखाउँछु भनेर चाहिँ मैले निकालेँ कि हिउँदे सिमी भन्छ यसलाई है।
चेप्टे सिमी, हिउँदे सिमी होइन नाम यसको त। थरथर।
हिउँदे सिमी नै भन्छ अर्को चेप्टो पनि, तर मलाई मिठो लाग्दैन, यो मात्रै मिठो लाग्छ।
ए त्यो त एउटा यस्तो पातलो हुन्छ नि त त्यो सिमी त हो।
चेप्टो त्यो चाहिँ मिठो लाग्दैन, पर्पल पर्पल परेको हुन्छ।
ठिक छ ल। के लाउने हो तँलाई अहिले? यसलाई ल घरमा आइसकेपछि त चुन्नी सुन्नी सबै रुमाल सुमाल खोल्नुपर्छ नि हो। क्रिमहरू लगाउँछु।
देउरालीको ठिटी हो नकल पर्नु पर्दैन भन्ने गीत सुनेको छैन उहिले उहिले।
उहिले उहिले त थिएन होला नि त हामी। आया हाँची आउला। म चाहिँ क्रिम स्रिम लाउँछु अनि त्यसपछि के अरे साप आउँछ चाय, यसलाई कफी, आमालाई चिया।
अनि नानी तैँले उठायो क्या आफै उठ्यो?
होइन, म आउँदाखेरिमा रेडी भइसकेको रहेछ, रेडी भइसकेको थियो। अनलाइन नमगाउने के बरु ठमेल जाने, हेर्ने, ट्राई गर्ने।
त्यो फर्काएर दिनु पनि मिल्दैन।
अस्ति देखेँ नि त हामीले, त्यो खोलेर हेरिहाल्यो, नभए त त्यो त्यतिकै हुने थियो त्यो, होइन? त्यो भएर अनलाइन नलिने।
अरे मैं के देख रही हूँ, दो दो टी शर्ट पहना है।
के दुईवटा दुईवटा टी सर्ट होला नि, sweat.
It's a T-shirt, it's a sweater.
यहाँ रेडी भएर बसिहाल्यो। ल जाउँ।
तेल लगायो बाबु?
म 20 मिनट ढिलो भयो क्या उसलाई कुर्नुलाई, टाइम नभई जानु मिलेन होइन।
तेल नलगाउने?
तेल नलगाउने भन्नु आमाले सोध्नु भएको। लगाऊ फेरि, जाऊ छिटो ल्याऊ। बाबु तेल लाउँछ, म एउटा कुरा देखाउँछु यहाँ फेरि। यो देखाएको थिएन मैले, यो नानीले यो पन्जा बुनेछ, यो छ। ए यो आमा यो बिर्सिनु होला है,
यो एउटा मैले बुनेको हो, यो मेरो, यो नानीको।
एउटा आमाले एउटा नानीले, कसरी थाहा हुन्छ?
मैले दाहिने हातको बुनेको, उसले देब्रे हातको बुनेको।
यो नानीले बुनेको रे, यो आमाले, सेमै त छ नि।
अनि ऊ पर मैले अर्को पनि बुनेछु।
यो चाहिँ नानीले एउटा मात्रै बनाएको छ, फुल पुरा भएको छैन कि भने। ए त सुल्टो हो, के सुल्टो हो?
यो उल्टो, यो सुल्टो।
ए हाफ पन्जा के यो। अनि अर्को पनि के
मैले त्यहाँ
आमाले यहाँ यो पन्जा, यहाँ अब औँलो निकाल्ने होला। ए यस्तो गरेर,
बुढी औँली निकाल्ने, अनि यहाँ माथि कुरुसले गरिदिने हो।
ए ए ए के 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 आयो।
औँली चाहिँ ननिकाल्ने।
मलाई त सबभन्दा राम्रो यही लागेछ। रेडी भएर रहेछ नानीले अस्ति नै मेरो यो देखाउनु न देखाउनु भन्दै मैले देखाएको छैन कि यो, अरू त देखाएको थियो। भयो।
ल राखेर यसको पनि ढक्क नै लाग्दैन।
स्कुल यहाँबाट कति छिटो हिँड्यो भने 5 मिनटमा पुग्छ यहाँमा। 5 6 10, त्यो त 5 मिनट त भने नि, 5 मिनट,
म 10 मिनटमा ओहोरदोहोर गर्छु।
पुऱ्याइदिन्छु भन्दा मान्दैन त।
5 मिनट न 5 मिनटमा पुग्छ क्या स्कुल।
लाइट मार्दे त।
एकजना दाजुले यहाँ के भन्छ स्कुल बसमा जाँदैन भन्नुभएको छ, सोध्नु भएको थियो। यहाँ कमेन्टहरू त पढ्छु तर रिप्लाई दिने टाइमै भएको छैन कि पाएको छैन।
यता आऊ त,
त्यो भएर स्कुल त 5 मिनटको बाटोमा छ कि, तर
यो माला चाहिँ भित्र लगाऊ त। मलाई त
यो ए उलाको हाइनेक
यो किन नलगाउने?
ल होइन 8:35 8:40 त भइहाल्यो त्यत्तिकै। साँच्चै हो भने क्या मलाई त एकदमै ढिलो हुन्छ क्या।
अनि सिद्धछु पहिला।
आमाको मोबाइल अब रुन्छ अनि छोडेर राख्ने हुन्छ त। हुन्छ कहिले आज जाने हो नि? कहिले कहिले आज जाँदैछ घर हो फेरि ऊ जाँदैछ। गाडी भने छैन, गाडी त पाउला नि होइन। यी चामलहरू पनि भित्र राखेन। बाबु यो खाजाको त्यो लिएर आओस्। के हो घर पनि कति फोहोर भएको खोइ मसँग छ चाबी यहाँ। म एकछिन हिँड्नु हिँड्नु। थोत्रे जुत्ता ल्याएर जाने हो, चाहिने हो चाहिँदैन होला नि।
खोलेको छ।
ल आमा बाई।
ल बाई बाई।
छोड छोड, फेरि तिमीले चाबी पनि भाँच्दैन। नै नखोला, यो अट्दैन, बन्द गरिदेऊ त्यति, यहीँ राख्छु।
मेरो ब्लाउज छ यसमा दुईटा। मैले पन्जा कहाँ राखेँ फेरि? होस् ल,
पन्जा छैन?
खोइ कहाँ राखेँ हिजो मैले लाएँ। म चाहिँ पसल आइपुगेर पनि यो तिनवटा ब्लाउजहरू चाहिँ साडी ब्लाउज सेटलाई चाहिँ रेडी गरेर आइरनहरू गरिसकेँ। हातको काम त अब राति गरिसकेको थिएँ, अनि आइरनहरू गऱ्यो, लक गरेँ, सबै गरेर रेडी बनाएर राखेको छु। टिपटिप लाउने थियो, टिपटिप पनि लाएँ। अनि यसमा यो हालिदिएँ, यसमा यो र यसमा त छैन, पछाडि बटनवाला हो नि त, पोटली बटनवाला, यो अगाडि मात्रै छ यो यसरी। र मैले यो बनाइसकेँ। अनि अब अर्को काम गर्नु पर्ला। यो चाहिँ अहिले बेलुकै लाने हो, त्यो भएर चाहिँ सबै मैले प्याक गरेर राख्दिनँ। अनि यो पनि मैले गरिसकेँ, मैले आइरन गरिदिइसकेको छु। यसमा चाहिँ मैले तुना नहालिदिएको, फेरि सबैमा तुना चाहिँदैन होला भनेर चाहिँ यो सिम्पल ब्लाउज छ नि त यस्तो। यो चाहिँ होइन भर्खरै आइरन गरेर राखेको, भर्खरै खुम्चिन्छ यसरी। अनि यसमा चाहिँ मैले तुना सुना केही हालेको छैन। पिङ्क अनि यस्तो अरेन्जहरू, अनि पिङ्क र अरेन्ज कति मिल्ने, अनि अरेन्ज अनि पहेँलो खालकोहरू पनि यस्तो हेर्दाखेरिमा चाहिँ के भिडियोमा चाहिँ यस्तो राम्रो देखिने कि है, राम्रो। यो पालि त पिङ्क ब्लाउज एकदमै धेरै सिलाएको थिएँ। यिनीहरू चाहिँ अब भयो, अहिले चाहिँ म यत्तिकै राखिदिन्छु, अनि एकछिनपछि प्याक गरेर राखिदिन्छु। एउटा अर्को यता छ, यो पनि छ, यसको चाहिँ सिलाउनु पर्ने, यो चाहिँ आजलाई होइन, यो चाहिँ साइडमा राखिदिन्छु अहिले। कति छिटो के यो के अरे रात परेको जस्तो हुने कि, म त दङ पर्छु। यो बिलहरू पनि यस्तो हुन्छ, एकछिनमा निकाल्नु पर्ने हुन्छ, अनि त्यो भएर।
हाम्रो काइलीले यहाँ घरमा बस्नुको लागि सामानहरू लिएर आएछ, सस्तो सामानहरू।
ए सस्तो छ कि यहाँ, उता पूर्वतिर 900 बिना दिँदैन।
ए यो त डिपार्टमेन्टबाटै लिएको होला नि त होइन?
ठिकवाला हो, पाउँछ।
अँ, इन्चेन्टर राम्रो हो।
अन्त
अनि लुगाहरू लिएर आएछ। अब भोलि जाँदैछ केटी
भोलि लाग्ने हो यो घाँस काट्दा लाग्ने हो,
घाँस काट्नु लगाउने अरे।
तातो सुन्तला टिप्दा लाग्ने हो क्या यो।
देखाउ त कस्तो रहेछ।
यो बिहा भित्र लाउनु पर्छ होइन, अनि छातीमा तातो हुन्छ क्या, यसले सेक गर्दो रहेछ, त्यो भुँडी चाहिँ त्यो हुन्छ क्या।
अँ, तातो हुन्छ नि। मैले पनि किनेको थिएँ यस्तो 500को दुइटा।
अँ हो, 500 दुइटा छ नि त छ।
तिमीले पनि 500 दुइटा? मैले पनि 500को दुइटा।
हजुर ल हेर्नु,
फेरि दुइटा के रातो कलर किनेको त नि, लामाहरूले पो लगाउँछ त।
पेट हेर्नु नि, पेट यहाँ पेटको बल्ल त्यो छानेर लिएको, खोज्नु लाउँदा लाउँदा दिदी आएन अरे, अर्डर भएन अरे, भोलिपल्ट यही बोकेर हिँडेको।
अनि हुन्छ त तिमीलाई यो?
हुन्छ, मैले मिलाएर ट्राई गरेर लिएको। मोटाउनु म गएर तर म घट्छु।
सक्सहरू पनि लिएको
50 रुपियाँको,
50 रुपियाँको यति?
100 रुपियाँ, ए 150को हो 3 जोड।
ए 100 रुपियाँको 3 जोड।
घाँसमा लाउनु त्यो बाहिर बाहिर हिँड्दाखेरि क्या
तिमी त्यसो भए त यस्तो सक्स त त्यहाँबाट लिन्थ्यो नि त, असनहरूबाट हो।
त्यो अर्को चाहिँ 75 रुपियाँ जोडी, त्यो त राम्रो छ नि।
आज चाहिँ फेरि हलुवा, सत्तुको हलुवा बनाएको। यसमा चाहिँ हामीले घिउ पनि हालेको छ र त्यसपछि सक्खर गुडको बनाएको, चिनी नहालेको किनभने चिनी is not good for health. अब चाहिँ यसमा किनभने हामीले धेरै बनाएको, यो हाम्रो बाबु नानी र हाम्रो रोहन बाबुलाई चाहिँ मिठो लाग्यो अरे अस्ति, त्यही भएर हामीले धेरै बनाएको, धेरै खानुको लागि।
बोकेको
आज चाहिँ हामीले खाँदैछौँ। बाबु खाएर देखाउ त कस्तो छ,
कानलाई के के भयो?
कानमा नि खोलिँदै खोलिँदैन यो साम्फा नि, किरिक किरिक पाकेको छ कि
कस्तो लाग्यो? यता हेर,
खाऊ हलुवा पिरै त कराई त जति माझे पनि जति तरकारी बनाए पनि पिरै हुने रहेछ।
मिठो।
छैन त।
अस्ति अक्काबारीले।
साथीहरू मेरो झोला फेरि प्याक भइसक्यो। मेरो आज चाहिँ मैले काम लगेको छुइनँ है, आज चाहिँ म बसेर कमेन्टको रिप्लाई दिन्छु भनेर सोचेको छु। आज मैले काम लगेन, मेरो कामहरू यो दिनुपर्ने कामहरू मैले सबै दिइसकेँ। अब चाहिँ निस्किन्छु साथीहरू, अब म घर गएर भेट्छु। म चाहिँ पुगिसकेँ। अब ओढाउने चिज कता छ? त्यो जुन बिहान घाम देखाएँ मैले, अहिले म जुन देखाउँछु है त, राम्रो देखाउँ भनेर टल्किरहेछ किन हो चन्द्रमा। ए कता उठ्यो? एउटा हरियो हरियो के हो कुनि, यस्तै धुलोहरू होला। म हेलमेट लगाएको छु, आवाज पनि आएछ छैन राम्रो। आइसके भित्र। नानी होमवर्क गर्दै रहेछ। के खाएको यो बदामहरू? आमा अस्ति कहिले ल्याएको बदाम त मैले त थाहै छैन त।
छ त,
मलाई बदाम कस्तो मनपर्छ भन्ने थाहा छ त आमालाई?
थाहा छैन नि।
थाहा छैन। के गर्दै हुनुहुन्छ? जोडा बन्यो त्यसको?
हिजै भनेको।
होइन, ऊ त्यसको चाहिँ भनेको, ऊ त्यसको भनेको नानी।
खै यसको यो हालिदिए त एकजनाले हाल्नुहुन्थ्यो होला, ए लाउनुहुन्थ्यो होला।
कसको मेसेज आयो?
यसको जोडी बनाउनु
सबै टुक्रा टुक्रा गर्ने होइन कि नानी? खोइ पर्स, खोइ पर्स, खोइ त देखाउ त पर्स। बाबु यता आऊ त बाबु।
के हो यो?
च्याप्ने त होइ हो, च्याप्ने भने होइन, यता आउन पहिला। कति माया लाग्दो, मैले कति गाली गर्दै लान्छ नि। सरी, अब चाहिँ गर्दैन है।
It's okay.
ए नानीको बिहान पनि मैले खिचेको थिएँ नि यहाँ। नानीको फेरि अर्को यहाँ पर्स के, यसको यहाँ यसरी हालेर कि टिप टिप पनि लगाएछ कि अझ
के हो यो चक्लेट? के
किटकिट यस्तो कि अझ। आमा अलिकति ठुलो बुनेर यस्तो तुना हाल्यो भने त साइड भिर्नुहुन्छ है।
मैले त्यही भनेको नि।
कति राम्रो के यहाँ, कस्तो राम्रो बनाएछ कि यसले। यहाँबाट अझ टिप टिप पनि हालेछ। मेरो टिप टिप यहाँ, मेरो ग्लु युज गरेछ यहाँ। अनि यहाँ चाहिँ सिलाएको छ। हजुर thank you.
Welcome.
कति भारी हो त, 1 केजीको जस्तै छ त यो त। के बनाएर तिमीले के देखाउँदै हो?
के हो र यो भनेको?
ए यसको मार्कसिट अस्ति देखाएँ त मैले त, आमालाई देखाउ न।
मार्कसिट के हो? अघि एउटा एउटा खाएको छ के
हो यो मलाई
नानी? ल
राख बाबु, त्यो च्यातिन्छ।
जेले
कसले?
जेले
ए जे आएको बाबा? ए
जे मात्रै
जे मात्रै अहिले अलि सन्चो हुन्छ अरे जेको बाबा।
भरे म तल माथि गर्छ अरे।
ए के खुट्टाको त होइन नि, होइन?
पिट्टा ठाइले काटेर खाएको पछाडि।
ए ए ए अच्छा अच्छा अच्छा, के ओके छ, ओके। बाबु ढोका थुन, ढोका कस्तो चिसो भयो।
नानी लौ भनेको।
अनि ज्याकेट किन नलगायो तिमीले? तिमीले ल्यायो होइन किटकेट? राख बाबु राम्ररी सम्हालेर। मैले अस्ति देखाइसकेँ नि तिम्रो एक्जामको यो त। उसको सब राम्रो हुन्छ होइन, A+ आउँछ नि त, अनि सब A+ छ नि त, अनि त्यो भएर उसले देखाऊ राम्रो छ पढाइमा। तर मैले चाहिँ अहिले मलाई हतार भएर मैले कराउँदै लान्छु बिहान, पछि नराम्रो लाग्छ। सरी ल।
It's okay.